यस्तो यस्तो कोटाउनु पर्छ अरे। के अरे?
हामी पुरुषले कोट्टाउने त होइन त, हामी पुरुष त के गर्ने भने क्या
ए हजुर बागा।
गर्नै बस्ने हो होइन होइन।
ए हजुर,
त्यो कोट्टाउने चाहिँ के गर्छ अरे भने क्या, यहाँ सुन न, कोट्टाउने चाहिँ के गर्ने अरे भने क्या, अब त्यो ऊ आउँछ अरे क्या, मैले अघि एकजना शेर्पाको कथा पनि गरेँ नि, ऊ जन्ती
म यो कुरोमा अलिक थाहा छैन, अब बाङ्गाले भनिदिनु। हजुर
यसो गर्छ के यता यता के, किनभने उता कि
गएको होइन, जन्ती गएको बेहुली खुब रुन्छ
हजुर
यता जाउँ भनेर।
है, खुब रुन्छ होइन।
हजुर हजुर।
रुएपछि अनि रु नानी रु, घरबाट हुन्छ गऱ्यो रु न रु भन्छ क्या। र अनि के भन्छ अरे भने त्यो हुने कुरा चाहिँ हुँदैछ भने यसो गर्छ अरे क्या, यतातिर यसो गर्छ अरे, उहीँ आँखा चाहिँ हुनेवाला बेहुलासँगै हुन्छ अरे क्या। अब उसले चाहिँ त्यो सबै गन्छ अरे क्या।
बेहुलीको चाहिँ आँखा
पहिले त अब जुत्ता चप्पल थिएन, खाली खुट्टा जानुपर्ने, यस्तो बत्तीहरू नपाइने होइन। अनि गएर लमीले यसो हात छाम्थ्यो अरे क्या, यसो हात छाम्थ्यो अरे, कसको खस्रो हात छ होइन, कसको खस्रो हात छ, ऊ चाहिँ काम करी हुन्थ्यो अरे क्या, काम करी हुन्थ्यो अरे। अनि त्यो खस्रो हात भएकोलाई माग्थ्यो अरे। भने अहिले त अब यता देखाउ न, अगाडि अनुहार देखाउ त, पछाडि पनि देखाउ न, अब देखाएको हुन्छ हामीले हेर्नुभन्दा, हो कि हो होइन, हामीले हेर्नुभन्दा तपाईँहरूको त अब त्यो दाहिने कुम देखाउ त ल, देब्रे कुम देखाउ न ल, दाहिने कान देखाउ न ल होइन, अब पछाडिको चाक देखाउ, चाक पनि देखाइदियो,
साइडबाट देखाऊ न।
साइडबाट देखाऊ
अगाडिको भाग देखाउ होइन, होइन अगाडिको भाग देखाउनु त ल भनेर अगाडिको भाग पनि देखाइ, सबै देखिसकेको छ।
पछाडि
र एउटा पत्रकारले के भनेको छ अरे भने कपडाको के विश्वास संसार छर्लङ्ग छ अरे होइन, तपाईँहरूको उस्तो संसार छर्लङ्ग भइसकेको छ। अहिले हामी त जाने हो, भगवान् जप्ने हो, बस्ने हो। अनि के गर्छ भने मन पऱ्यो भने ऊ म त जान्छु उही भन्छ अरे क्या, ऊ म त जान्छु उही भन्दा रुन्छ अरे। अनि त्यसमा चाहिँ कुरा मिल्छ अरे। अनि मन परेन भने के गर्छ भने ल तपाईँहरू आउनुभयो ओके छ, रहँदै गर्नु होला, धैर्य रहनुहोस्, तर कोही समय पर्खिनुहोस् है भन्छ अरे। म यस्तो काममा जान्छु है भन्छ अरे, फुत्त उछिटेर हिँडिजान्छ, भेटिँदैन के ल्याउनु, त्यो म त जान्छु उहीँ भने पो भाका टिपे पो ल्याउनु, भाका टिप्दैन होइन, भाका टिप्दैन।
सुकेछ त दाजु भयो गएर हुन्छ होला। अब
अनि मैले के भने भने उषालाई क्या, त्यो अङ्ग्रेजीमा 3211 लेख्दा त्यसलाई डिक लाउँदा उषा हुन्छ अरे।
मलाई सुकेको छैन होला ए दाग लाग्छ कि नआउनु?
अनि मैले त्यो 3211लाई के
यो त अब के गर्ने?
दाम बसेर त पेल्दै ल्याउनु
भने नि, छोरी एउटा कुटुम्ब लिएर आउनु पर्यो भने, आउनु त आउनुहोस् बाङा, ओके छ, कुटुम्बलाई पनि ओके छ, लिएर आउनुहोस्, पेरङ्गोमा लाएर बेच्नु त हुँदैन छोरी चेली, त्यसरी घुमाएर ल्याउनु भने त भाग्यमानी नि भन्नुभयो होइन उहाँले। आउँछु है भने, तर धैर्य रहनुहोस् है भने। अनि नम्बर चाहिँ दिनुहोस् न त भनेर नम्बर दिइराखेँ। धैर्य रहँदा भरे कता कता मैले ल्याउने कहाँ पुग्यो, पेरङ्गोमा लागेर बेच्नु पनि हुँदैन छोरीचेली हो बाउमाइतीले होइन, गर्नुपर्छ के अब भवि मेरो छोरीचेली दिनु पऱ्यो भने यता ए ज्वाइँ तपाईँको यसो छैन भाइ भतिजो बिहा खाउँ न हो भन्नै पऱ्यो होइन, मेरो छोरी तपाईँलाई दिन्छु ज्वाइँ भनेर भन्न सकिँदो रहेछ, सकिँदो रहेछ कसैले पनि होइन।
पुग्यो हो नि, वास्तविक कुरै नै हो। हो नि, हो नि बाजे, हो नि, परो परो हो नि, हो नि,
अनि छोरी ज्वाइँ मन मिलायो भने ठिक्क बिहा भयो होइन।
हो नि,
अनि यस्तो छौ मेरो साथी यस्तो छौ जाउँ नै त्यहाँ भनेर उहाँले ल्याउनुहुन्छ।
तपाईँहरूको चाहिँ टाइम पासै यति भयो है।
बाजे म यस्तो काममा आएको के गर्नुहुन्छ अब भयो, उहाँहरू मन परा पऱ्यो भने टिका लगाइदिउँला न खुसी होइन भने त्यस्तै कुरो पनि यहाँ हुँदैछ हो कि हुँदैछ।
बेहुलाई चाहिँ आएको छैन, अनि कहाँ हुन्छ त है?
र सबै नकाट गर्नु छोरा, समाजको कुरा नकाट गर्नु मिल्दैन,
मेन कुरो बेहुला चाहिँ चाहिनु पर्यो नि त नि।
हो नि,
भोलि त समाजले उता पक्रिन्छ उता पक्रिन्छ अनि काम हुँदैन है, काम हुँदैन। र यत्रो यो भाग्यले जोराएको जस्तै कुरा बुझियो।
हो नि, हो नि,
यहाँ भनेको ज्वाइँ चेला भनेकै महादेव होइन, ज्वाइँ चेलालाई उ गर्नु पऱ्यो भने, कारवाही गर्नु पऱ्यो भने कान्छा के गर्नु अरे भने विष्णु विष्णु भनेर ढाडमा ढोक्नु अरे। अनि त्यहाँबाट एउटा लट्ठी लिनु अरे, अनि त्यहाँबाट चाहिँ ढाड बजाउनु थाल्नु अरे। नढोकिकन कुट्नु मिल्दैन अरे फेरि ज्वाइँ चेला।
मिल्दैन रे। हो वास्तवमा हो है, यो कुरो चाहिँ सुनेको मैले।
हामीहरूलाई पनि ससुराली त्यसै हो होइन, पहिला ढोक्नुपर्छ अरे डढालोमा, महादेव ठाकुर परमेश्वरी भगवान् भन्नुपर्छ अरे ज्वाइँ चेला बैमान गऱ्यो भने अनि मात्रै बसाल्नुपर्छ।
पहिले
त्यो भेट्यो भने त्यत्तिकै कुट्नु मिल्दैन अरे।
त्यत्तिकै डाइरेक्ट चाहिँ हुँदैन अरे, मिल्दैन अरे, मिल्दैन अरे हौ दाजु।
र बाघले पनि के गर्छ अरे भने होइन, बाघले पनि के गर्छ अरे भने बिस्तारै मार्छ अरे, यहाँ लडाइराख्छ अरे, ऊ पर जान्छ अरे, अनि छोपेर आएर घ्वाप्प तान्छ अरे, कति आयो फेरि परै गएर मात्रै घतलाक्क निल्छ अरे, फेरि यो यहाँ छ परबाट कुदेर आउँछ अरे, झ्याप्पै लान्छ अरे।
हो नि,
अनि कुरा त्यस्तै आयो, एकैचोटि हान्नु गाह्रो छ, यत्रो समाजले हान्दै हुनुहुन्छ त तिमी थाम्ने नथाम्ने तिम्रै विचार आयो, जिम्मामा आयो। गर्ने त गापा सेवा गर्नु त म किन जान्न र, जाइजान्छु नि, जाइजान्छु नि।
हो नि, जानै पर्यो, कर लाग्छ।
लोकन्दा म किन बस्दिनँ र, बसिहाल्छु म।
हुन्छ,
उहाँहरू पनि किन जन्ती जानुहुन्न, यता त पुसैहरू होइन, पुसैहरू भेनाहरू है।
हो नि, हामी किन जाँदौँ न, जाने हो त। अब जन्ती जाऊँ न त।
कान्छा ओ के छ भने नि कान्छा, उहाँहरू त ए नानीको आमा माला आउनु है, फलाना ससुरालीको बिहे, ओहो म पनि जनता जाने लैजा है बुढी भनिहाल्नुहुन्छ।
होइन, अब यसरी गरौँ होइन, यसरी कुरा भयो उसरी कुरा भयो भनेर पनि एकचोटि उता छर्लङ्गै नभनिहालौँ। अब साइतहरू छ छैन होइन, त्यस्तोमा हिँड्ने साइतहरू अब त्यो साइत हेरेर अनि मात्रै अब कन्फर्म हौँ न।
अनि के त नि
अब काकाहरू पनि 10-12 दिन पछाडि साइत छ भनेदेखि रोकेर राख्नु पनि मिलेन, अब समय मिलाउनु
त्यतिखेर पनि हुन्छ।
10-12 दिनमै यस्तो जोस नगर भन्छु
पर्छ नि त। त्यसरी गरौँ। यो जोसकै भरमा पनि त हुँदैन हुनु चाहिँ।
हुँदैन,
अब आजै भोलि यहाँ चौतारा लगाइसकेको छ पर्सि जाउँ भनेर मात्रै पनि हुँदैन नि त।
होइन
हुँदैन।
साइतहरू हेर्नुपर्छ सबै कुरा। यो त जिन्दगी दुईजनाको हो, तर सृष्टि त वर्षौँ वर्ष पुस्तौँ पुस्ताको हो नि त।
हो
अनि त्यो भएर साइतहरू हेरेर अनि उ गरौँ।
यो
साइत राम्रो छ भने अनि यहाँ काकाहरू हुनुहुन्छ, दाजुले पनि अब भ्याउनु हुँदैन रहेनछ, तर राख्नु चाहिँ पर्ने हो। अब भन्ने होइन, सुन्नु चाहिँ सुन्नु हुँदैछ होला लगभग।
मामा सुनिराख्नु भएको छ सबै।
यसो अरे के श्रीमानहरू नि, यहाँ उपस्थित हुनुभएको जनसमुदाय, मेरो साइनो मुताबिक उहाँहरूलाई के भन्न
अनि त्यसरी कुरा गरौँ, त्यसरी जाउँ न।
बाबाको कुरा सकेन।
चाहन्छु भने म होइन, यसो अरे के भने भाषामा बोल्छ बुढापाकाले बोल्दाखेरि के भन्छ अरे भने 12 पुस्ताको ऊ रीतिरिवाज नेपालीमा बोल्दा होइन, 18 पुस्ताको चाहिँ माया मोह हुन्छ अरे क्या यसमा।
हजुर हजुर हजुर
अब 12 पुस्तासम्म चाहिँ रहने कहानी रहन्छ है, 18 पुस्ता चाहिँ माया हुनुपर्छ अरे क्या। र तिमीले लिएको बुहारी र तिम्रो माया मोह भयो भने न उहाँको केही लागु, न मेरो केही लागु, न उहाँको केही लागु होइन।
हजुर।
माया भन्ने त्यस्तो हुनुपर्छ अरे र हुन्छ अरे हो कि। अनि त्यो 12 पुस्तामा अब 12 पुस्तासम्म त ससुराला, मावाला, बुढोमावाला, कुप्रोमावाला, थुप्रोमावाला हुँदै जान्छ 12 पुस्ता होइन।
क्यामेरा त्यो ढुक्कै के थियो कन्टेन्ट गर्नु भनेर ढुक्कै बत्ती हजार गाह्रो
त्यतिखेरसम्म चाहिँ ऊ हाम्रो गुणगान हुँदै जान्छ अरे क्या है। अनि फेरि के दोष आउँछ भने तपाईँ हामी यति समाज बस्यौँ नि, भोलि हुने खाने हुनुभयो नि हाम्रो भाग्यले, भोलि दुई बिच बुहारी र भतिजो बाँच्नु थाल्नु भने फलाना राणा बजीहरूले गर्दा यस्तो तिमीलाई मलाई भिडाइदियो, मलाई पनि यसरी कर भयो, हेर त।
हो नि,
यो चाहिँ सत्य कुरो है, यो चाहिँ
अब तिमी उता जाऊ, म यता घोक्रिन्छु, दुई बिच भयो है। अब जहाँ बुढाबुढी मिलेन त्यहाँ भएको पुर्खौली सम्पत्ति पनि खिएर गयो है।
गयो
अब जहाँ मिल्नु भयो नि बुढौली पुर्खौली किन चाहियो सम्पत्ति, चाहिएन। हेर्नुहोस्, दुई बुढाबुढी मिलेपछि उसले 2 पैसा कमाउँछ, आफू 2 पैसा कमाउँछ, 4 पैसा भयो, उसको त थैलीमा रह्यो। हामी पुरुष त ए त्यहाँ फलाना ठाउँमा होटलमा यति किन नखाउँ, थुक्क भइजिया किन्दैन साथी भएर पनि अब भयो। मन जित्यो भने, मन जितेन भने के छ, हजुरले 1 लाख बोक्नु भयो रहेछ नि, थाहा छ नि कान्छा तिमीसँग त पैसा छ, मसँग बोकिनँ, 50 रुपियाँको त चाउचाउ खाउँ न हौ, साह्रै भोक लाग्यो ल है। त्यो 1 लाख पैसामा कति भयो त, 99,950 मात्रै हो, 50 त घट हो, पैसा त्यसरी खियो। र दुई बुढाबुढी मिल्नु बित्तिकै सम्पत्ति त्यहीँ जुमो, बजाउ हुनु बित्तिकै सम्पत्ति चाहिँ खियो, हो कि होइन? खिन्छ है, त्यसरी पैसा खिन्छ। र नखियाउनु, पुर्खौली सम्पत्तिमा थप्नु पनि परेको छैन, आफ्नो पाखुरी छ, त्यही श्रीमतीले काखीमा चेप्ने हो, हो औ बच्चाको माउ ठिक छ भनिदिने, नुन लगाएर नुन ल्याउ न अलिकति खाउँ है। सधैँ त अब अनुमान गरेको भातले नपुग्ला, खाइदिने जति पाकेको छ त्यति पस्कन खाउँ जति पाको। अब पुगेन नि, अघाइएन नि, रानी थोरै पकाइस् र अघाइन, होइन नजानु त्यता, नजानु है कसैले पनि, त्यो मूर्ख हो होइन। अघि त पकायो मिठो भयो कुरा जस्तो, तर खै अलिक चित्त बुझेन, अलिकति पकाउन खाउँ, म त तिमीले पकाएको त साह्रै मिठो भयो खिर जस्तै, थपौँ थपौँ, अब अघाइएको छैन नि त, भोक लागिरहेछ होइन, खाइयो नि, बनाएको त खाइयो नि, अलिक पनि थपौँ न, म त अलिक अघाइन आज कस्तो भएछु हौ, थपौँ थपौँ भनेपछि त मर्दै होस्, त्यत्रो पकाएर पनि चित्त बुझेन है, आज भोकले मरेकै रहेछौ। अब पकाएर त दियो नि, राँडी थोरै भात पकाइस् भनेर कुट्यो भने ऊ 15 दिन सुत्छ, काम गर्दा होइन, आफू भोकले आन्द्रा बटारिएको छ, काम भयो त भएन, घरको सम्पत्ति पनि खियो है, खियो खियो
त्यो नरम स्वर गर्दाखेरि एक छाक त टरो, तर अलिकति भोको मात्रै त भइयो नि।
भइयो नि,
तर मुख चलायो भने अलिक कडा साउन्ड गऱ्यो भने 15 दिन भोकै भइयो।
भोकै बस्यो होइन। त्यो पनि नगर्ने, पकायो अलिक पुगेन छ त्यस्तै भयो, अलिक थपौँ न, अलिक थपौँ न होइन, थपिएपछि त मिठो पनि भयो होइन।
एकछिन एकछिन गफ ताने क्या अनि त्यो गएकै छान्छ दाजु भएछ लु भएछ।
भरे त कहाँ गइयो होइन, भरे त कहाँ गइयो, लगाइदिएको छ बिस्तारा, बिस्तारा लगाइदियो श्रीमती भयो, भात पकाएर दियो
भयो भयो भयो, अब हुन्छ।
चिसै माथिको त झोला त चिसै भइहाल्छ नि।
पूर्वजुनीको आमा हो है।
हजुर
अब हो कि नि त, भात पकाएर दियो त पूर्वजुनीको आमा नि, त्यो बिचारी चाहिँ गरेको छैन त, गरेकै छ नि, आफू जति नै काम गरेको छ।
जहिले यस्तै हो। हो नि,
र हामी 6 कोस हिँड्छौँ अरे पुरुष जति, महिला 18 कोस हिँडेको हुन्छ अरे दिनमा। हो नि त। हामी अब पाहुना आयो गाप्पा आउनु भयो भने त बात मारेर बस्नु पऱ्यो नि, गाप्पाको मुखै चाहिँ दौरा फेरि पार्दै धन्दा गर्नु त मजा पो होइन हो त।
परो हो नि, राम्रो पनि भइहाल्छ।
उनीहरू त हो गाप्पा यो खाँदै गर्नुहोस् है भन्छ, उता हल्लिएको हुन्छ, उता हल्लिएको हुन्छ, उता हो कि कुदेको कुदेकै छ है।
यता कुदेको उता कुदेको हो नि।
र सम्धि आउँदा सम्धिको मुखिन्जी धन्दा गर्नु अप्ठ्यारो हुँदो रहेछ भन्ने साथी मैले पाएको छु कि, उहाँले भोगेर कुरा गर्नुभयो
भयो जेठा नखानु। पसल छ है यहाँ छ।
हजुर
होइन। सम्धिनीले त फाराफुरुक गरेर दिनु पनि राम्रो, सुहायो पनि क्या।
नआउने अल्छी
अनि चटक्क ऊ बान्ता भाषाले भन्छ अरे, चामलिङले के भाषा भन्छ म जान्दिनँ होइन, खानपा र तोङपा खोप भने साह्रै खोप्ने, त्यो भनेको चाहिँ सुहाउँदो जुग्दो मिलो भने साह्रै सुहाएको अरे क्या, सुहाएको अरे है नेपालीमा त्यो उल्था गर्दा,
यसो गरेर भोलि बिहान नुहाउनु सक्ने होइन, हो नि हो नि। भोलि बिहान नुहायो
हजुर
अरू भाषा चाहिँ मलाई आएन।
थोरै थोरै त भइरहेको छ नि, पूजा सुरु हुन्छ नि त।
र सुहाउँदो जुग्दो, अनि फेरि अङ्ग्रेजीले भन्छ अरे त्यसैलाई अल राइट टिट फर ट्याट, जस्तोलाई तस्तो ढिँडोलाई निस्तो, ढिँडो त निस्दै खाँदा पनि भोक लाग्यो भने मिठो हुन्छ
त्यसपछि बिहानै नुहाउने अनि फ्रेस भएर निक्लिनु। हो नि,
हजुर।
हो कि, तरकारी चाहिँदैन अरे।
छिटो उँभो निस्किहाल्ने क्या।
साँच्चै किराँतले बाँटेको चाखाङ त हातमा पनि टाँसिँदैन हो कि।
बुढोहरूले त मलाई सिधै हो नि, बुढोहरू त अहिले ततिसक्यो।
त ट्वाक ट्वाक पड्किन्जेल 17 करङ मस्काएको छ, गिर्खा पनि छैन भित्र होइन, खायो उसै स्वादिलो हो कि, भोक पनि मऱ्यो होइन। अब यो चामल पकाएर खाउँ एकछिनमा भोक लाग्छ हो कि, चामलको भात त हो नि,
बितायो बुढोहरूले सुतेको
हजुर।
तर छिट्टो भोक लाग्छ कि। त्यो चाखाङ खाउँ त दिनभरि अरिलो भोक पनि लाग्दैन हो कि, उसै मिठो र अर्ग्यानिक खाना भनेर अहिले यो ठुल्ठुलो होटलतिर पनि जाँदैछ।
हो नि, ठिक कुरा हो। लु अब
यो
ल है के छ है,
ल ल ल।
हाम्रो मान्छे उठेर हिँड्यो,
अब के गर्नु त?
अब।
उठेर हिँडेपछि अब।